ठ्याक्कै म सरलाई अब भोलिबाट एसीको व्यवस्था गरिदिन्छु। होइन, सरलाई एसीको व्यवस्था गरिदिन्न।
भाइ सेटिङ मिलाई मिलाई डेटिङ जान लाग्नु भाइ। ठमेल।
थाहा छ? ल गाइस, फर्स्ट आज इन्ट्री के कुन रुममा त हाम्रो केटा? Hi guys, good morning, welcome to new day new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि सन्चै आरामै छु। जहाँ हुनुहुन्छ जे जस्तो अवस्थामा हुनुहुन्छ ह्याप्पी खुसी हुनुहुन्छ होला भन्ने आशाको साथ शुभ दिन शुभ बिहानीको साथमा मेरो भ्लग भिडियोको सुरुवात कति बजेर भयो त गाइस? अहिले ठ्याक्कै 9:30बाट मेरो भ्लग भिडियोको सुरुवात। बाहिरको वेदर सधैँ पानी परेको देखाउँछु, आज एकदम चकनाचुरको वेदर देखाउँछु है। ल आज बाहिर यस्तो घाम लागेछ है। ऊ त्यहाँबाट देखियो नि, ऊ माथिको डाँडामा देखिन्छ नि, ऊ त स्वयम्भू है, स्वयम्भूनाथ। अनि त्यो सबभन्दा टप भ्यू भयो। अनि यहाँको तलको त्यहाँबाट बिस्तारै डाउन डाउन, अनि यता नागार्जुन भइहाल्यो। बाहिर मस्त घाम लागेछ है आज त। ओहो, आज त्यो घाम लाग्यो भनेपछि गर्मी हुन्छ। हिजो पानी परेको, सायद अब साझ पानी परिहाल्ला नभन्दै है, हेरौँ के कस्तो हुन्छ। अब म के भन्छु, अहिले 9:30 भयो, ठ्याक्कै खाना खाने समय पनि भयो। दाइले खाना खाना बनाइराख्नु भएको छ, म खाना खान जाँदैछु गाइस। एकदम मिठो फ्यान्टास्टिक खाना के छ है, हेरौँ। अनि त्यहाँबाट म दिउँसभरि के गर्छु, कहाँ जान्छु, कता जान्छु भन्ने म तपाईँहरूलाई भ्लग भिडियोमा देखाइहाल्छु गाइस, चिन्ता गर्नु पर्दैन, don't worry. किन भात पाक्यो दाइ? भात खाने? ए तरकारी पाक्दैछ, तल खाने कि माथि दाइ? यहाँ तरकारी ल्याएर आम। ल गाइस, यहाँ तरकारी हिजोको बचेछ, त्यसलाई खेर फाल्नुभन्दा यो तल लगेर जाने होइन। वाह, यो छ, यसलाई म तल लगेर जान्छु अनि ट्याक्कै तलै खानुपर्ने हुन्छ। बडे भाइ जी क्या कर रहा है उधर का क्या कर रहा है? ओरिजिनल सनक। हाँ दाइ, ओरिजिनल सनक के गर्दैछ तपाईँको साथी? लाग्नुहोस् त दाइ, के को सब्जी बनाउनु लाग्नुभयो दाइ? ए त्यो बनाउनु लाग्नु भयो अहिले? त्यसो म खाने गर्छु नि त दाइ।
तपाईँ ढिलो भएको हो?
ठिकै ठिकै, 10 बजी जानुपर्ने छ। अब खाना खानुपर्ने हुन्छ अनि लाग्नुपर्ने हुन्छ आफ्नो गन्तव्यतिर। कहाँ खै मलाई पनि थाहा छैन। म डेटिङ जान लाग्छु, त्यो पनि सेटिङ मिलाएर जान लाग्छु होइन दाइ? सेटिङ मिलाइकन हो नि
भाइ सेटिङ मिलाई मिलाई डेटिङ जान लाग्नु भाइ। ठमेल।
थाहा छ?
जानु न।
भन्नु मजा थोरै म किन?
म जान्न।
तर होइन है, त्यो
फेक है त्यो सबै जोकिङ हो।
सबै फ्याँको। सेटिङ मिलाएर डेटिङमा त सबै जान्छ, म पनि सेटिङ मिलाउनु लागेको छु अहिले, डेटिङ भए होइन। आज बाहिर यस्तो घाम छ, ओहो पुरा ठ्याक्कै यो तालुमा राख्दा पनि पोलिदिन्छ कि। आज एकैछिनमा म घरबाट भर्खरै बाहिर निस्केँ, पुरा हातै पोलिदिन्छ। त्यस्तो छ क्या आज घाम। यस्तै घाम 3-4 दिनसम्म लाग्यो भने त ठ्याक्कै पुरा यति गर्मी पर्छ होला। ल गाइस, यहाँ ट्याक्कै यता सर ए के भइरहेछ? खै आर्मीहरूको के होला यहाँ? यस्तो ठ्याक्कै घरबाट म यहाँ पुगिसकेँ होइन। यता के भित्र के भइरहेको रहेछ? आर्मीहरू पुरा तैनात अवस्थामा नेपालको झन्डै झन्डा लगाएर के के गरेर होला। यहाँबाटै धरहरा टुप्पो सानो देखिन्छ है, त्यो घरभन्दा सानो रहेछ धरहरा पनि, तर होइन, तर ठुलो हो नि त। खै सानो किन देखियो मलाई थाहा भएन यसको विषयमा, नो आइडिया। यता मामा बस्नु भएको छ ट्याक्कै गेटमा। ओ ल, यहाँबाट म पनि छिर्छु है भित्र। त्यो त कसैले आज हामीहरूको काम अब आजबाट यहाँ भित्र हुने भयो है गाइस, किनकि हामीले 2-3 दिन उता केएमसी कलेजमा गरेको थियौँ। ओहो लाइन देखेर लाइन हिजोबाट सुरु भयो, आज पनि लाइनै छ त यहाँ। उता पनि हामी हिजो लाइन लाग्यौँ अनि आज पनि यता लाइनमै छौँ। त्यो ठ्याक्कै पहिला हामी फर्स्ट दिनको मेरो भ्लग हेर्नुभयो होला, फर्स्ट दिनमा उताको मात्रै के भन्नु, उताको मात्र बनेको थियो होइन घर। अनि आजभोलि 2-3 दिनमा यताको पनि घर बनिसकेछ। अलग अलग कोठा छ है के यता त। अब हामी कुन रुममा पढेको खै थाहा छैन, के को के को लाइन हो हेरौँ है। ए सबै लाइनमै छन्। ओहो, यति बेला घाम लाग्नुपर्ने कि कस्तो घाम लागेको, पुरा तताउने भयो अब जिउै। ल के को लाइन सोधौँ अब।
कहिले पुग्ने भित्र? हो, हिजो पनि लाइन थियो, आज पनि लाइनै छ। इलेक्ट्रिकल सुन्नु, इलेक्ट्रोनिक्स सिसिटिभी नै होइन? यही हो सिसिटिभी। सिसिटिभी पनि खै त। ओ तर सोने यस्तै लाइन होइन, फेरि अर्को वर्ष नि सोने यस्तै लाइन छिटो भइरहेको थियो लाइन त हाम्रो। यस्तो यतिको लाइन त हुनु पर्यो त, हाम्रो मात्रै चल्छ त यता। ए तर यतिखेरै घाम लाग्नुपर्ने के होइन, तर टाउको रौँ तताइदिन्छ त।
ल्यापटप इलेक्ट्रोनिक्स भने हो, अनि त्यसमा यसैमा बस्नु। इलेक्ट्रोनिक्स भनेपछि
ल
यसैमा बस्नु।
सोध्नु न। ए फेरि यता उता म चाहिँ भनेको सर
बस्छ त्यहाँ आउँछ त्यो।
वान वान यता हो सबै वान वान। होइन, ठ्याक्कै हाम्रो बाटो त उ छ त, उहाँले ट्याक्कै उभिदिनु सर। हाम्रो त फिक्स हुन्छ नि होइन? ए सर, हाम्रो कुन बिल्डिङमा हुने? उताको बिल्डिङमा हो कि यताको? वास्तवमा भएको के रहेछ? वास्तवमा भयो।
भित्र छिराइ भइहाल्यो नि, सबले हेरिहाल्छ नि भने।
छिराइदिनु सर। सर हो कि म्याम हो? ठ्याक्कै म सरलाई अब भोलिबाट एसीको व्यवस्था गरिदिन्छु।
पहिला छाताको
होइन, सरलाई एसीको व्यवस्था गरिदिनु न।
यस्तो गर्ने होइन नि यार,
कहाँबाट छिर्ने स्वाट्टै पारेर हामीहरू छिरिहालौँ त नभए।
गइहालौँ।
यत्रो भिड रहेछ। कता छ एसी? एसी कता?
एसी हो।
एसी हो?
एसी हो यहाँ, एसी हो।
एसी एसी
भन्नुभयो।
सरलाई छाताको व्यवस्था गरिदिनु पर्ने के भएन भने तपाईँको थाहा दिन्न उहाँ सरलाई। के हेर्नु त,
उहाँ सरले पनि मलाई छाता फर्काइदिनु भन्नु न,
फर्काइदिनुहुन्छ नि त, फर्काइदिनु।
पहिला भन्नु न।
पङ्खा ल्याइदिउँ
पङ्खाको कोही हुनुहुन्न
सर, एसी चलाइदिन्छु ल।
सर? म आज सिक्दैछु, भोलि एसी चलाउँछु अब। ए सर, सर म्याडम बिस्तारै एसी आउँदैछ, बिस्तारै आउँदैछ अहिले, एकदम पछाडि। होइन, म यति अगाडि कहाँबाट आएँ? म लास्ट आएको मान्छे।
हामी त लास्ट थियौँ,
सबै यहाँको मान्छे सबै रिटर्न गए के।
सब रिटर्न गयो नि।
ब्युटिसियनको हो त फेरि।
ब्युटिसियन कोही हुनुहुन्छ?
फेरि ब्युटी बन्न त मन लाग्छ होइन, ब्युटिसियनले फेरि ब्युटी बनाउनुहुन्छ। ए ल ल ल, कहिले यो भएन के होइन? पहिला फर्स्टमा त एसीलाई बनाउनु पर्ने हो नि, एसी पठाउनु पर्ने हो। एसी पठाएको भए शीतल पनि हुन्थ्यो। कृषि ल, अब आफ्नै देशमा उत्पादन गरौँ कृषि। ओ यति भिड छ आज।
ब्युटिसियन कता हो? यता यता यता
ओ ब्युटिसियन
ब्युटिसियन
होइन, ब्युटिसियन यति राम्रो किन हुन्छन्? ब्युटिसियन त अचम्मै राम्रो छ नि त। स्कुलको याद आइरह हामीलाई त।
सर। अनि मिनट 2 मिनट गयो नि त।
नगरे त कहाँ हुन्छ? यता हो फेरि, हाम्रो त यता। ल लाइनबद्ध रूपमा जाऊँ, क्रमबद्ध रूपमा। ल फेरि हराउनु होला कोही। ल गाइज, फर्स्ट आज इन्ट्री के कुन रुममा त हाम्रो केटा? यहाँ हो ल्यापटप सर, ल्यापटप यहाँ हो।
ल्यापटप यतै छ अरे अगाडि।
Laptop stock plumber digital market drone electrician. Laptop कहाँ छ यहाँ ल्यापटप? ल्यापटप रिपेयर नमस्ते सर।
ल्यापटप।
ओ ल्यापटप, ओ my God, यस्तो राम्रो रहेछ। ल कहाँ बस्नु हो त ल्यापटप? म त यता फर्स्ट बस्छु। ए उतै बस्नु पर्थ्यो त, पङ्खै छैन। उतै जाउँ, उतै जाउँ। ल हेलो। ओ ठ्याक्कै हाम्रोमा त के रहेछ त्यो अकबर व्यवस्थित तरिका रहेछ त।
बस्छु साथीहरू।
कति? 1 2 3 4 5 6 7, ओ धेरै भइरहेछ त। मजाले के उतै बस्यो नि मोबाइल त्यही। यो के हो यो? ट्याक्कै हाम्रो लागि व्यवस्था काठमाडौँ महानगरपालिका हो। ल गाइस, हामी चाहिँ भित्र आइसकेको छौँ ल्यापटपको लागि। छुट्टै हामीहरूको लागि छुट्टै व्यवस्था रहेछ। के ल्यापटप के थियो? ल्यापटप के के हो यहाँ? सब सिक्नुलाई। बिहान केही भएन र? होइन, बिहान अर्को बिल्डिङमा भएको थियो। ए यहाँ चाहिँ हट गन, यो डिसी पावर सप्लाई। ल के के गर्ने अब सरले? मोबाइल रिपेयरिङ त पुरा व्यवस्थित छ नि यहाँ त।
होइन ल्यापटप।
होइन मोबाइल होइन सर, मोबाइल होइन, मोबाइल रिपेयरिङलाई त पुरा व्यवस्थित बनाउनु भएको त। सर जानुभयो? ल ठ्याक्कै 2082 सालको यहाँ यस्तो यस्तो ठ्याक्कै शिव मेला 2082 को यस्तै सञ्चालन भइरहेछ। तर हाम्रो मात्रै सञ्चालन भएन, आज सर आउनु भ्याउनु भएन रे। अनि यहाँ चाहिँ हाम्रो यो ल्यापटप अनि यता मल्टिमिडिया भनेको के हो मलाई थाहा भएन। शिव मेला 2082, 2082 जनालाई केही सिप सिकौँ र आफ्नै देशमा बसौँ भनेर यहाँ सबै क्लासहरू भइरहेछ। यहाँ मोबाइल रिपेयरिङ रहेछ यहाँ। ओ ल ठिकै छ गाइस। तर हाम्रो चाहिँ सिसिटिभी यो के हो? तर ताली पिटिरहेको छन्, पुरा बजाइरहेको छन् ताली। ल हाम्रो क्लास चाहिँ यो हो है गाइस। आज सर आउनु भ्याउनु भएन अनि सबै आफ्नो धुनमा छन्। सर चाहिँ उहाँ आउनुहुन्छ। यता खोलिदिउँ सर, एकछिन सुनाइदिनु ल। ल ल ल ल उहाँले ल्यापटप रिपेयरिङ हाम्रोमा प्रवेश गर्नुभयो उहाँ सरले चाहिँ। फेरि यहाँबाट इन्ट्री यहाँ मात्र रहेछ, ऊ त्यो भवनमा फेरि बन्दैछ। ल यहाँ ल सर हो डिजिटल मार्केट ड्रोन। ल ल गाइज, हाम्रो चाहिँ फाइनली सिद्धिसक्यो है। सबभन्दा ढिलो आउँछ हाम्रो क्लास, फेरि सबभन्दा अगाडि सिद्धिन्छ क्या फास्ट।
त्यो स्ट्राटेजी के के सिकाउँछ यसमा?
केही मजै भएन। तर सबभन्दा ढिलो आउँछ, तर सबभन्दा फर्स्टमा हाम्रो निस्किन्छ होइन?
होइन, स्ट्राटेजी सिकाउनु दिनु यहाँ गएर बस्नु पर्छ सेयर मार्केटको।
होइन हो, कहाँ अब हामी सेयर मार्केटमा पढेकै छैन, कहाँबाट हामीलाई।
होइन, सिक्नु त हुन्छ।
तर यहाँ सेयर मार्केटको यहाँ मलाई सिकाएको त्यति खासै मन परेन।
मैले सोधेको स्ट्राटेजी सिकाउँछ कि सिकाउँदैन?
के
एटलिस्ट स्ट्राटेजी भनेको तपाईँको त्यो अब त्यो क्या पुरै त्यो प्लानिङ हुन्छ नि।
स्टक मार्केटको सिकाउँछ, त्यो पनि बेसिक कुराहरूमा कुन कुन पर्छ त्यही कुराहरू सिकाउने होला नि त, होइन र?
बेसिक त सिकाउनु पर्छ, बेसिक बिना त हुन्छ नि।
ए कस्तो भने बेसिक अब यहाँ सरले बोलेको केही सुनिँदै सुनिँदैन।
मैले त सबै त्यो हो र, मलाई त सबै त्यो अझै थाहा छ नि, त्यो एउटा जय शम्भो भन्छ नि, युट्युब नेपाली छ क्या एउटा, त्यसकै युट्युब हेरी हेरी सिकेको नि त।
तर ए सेयर मार्केटमा हो।
खै त्यसले फ्रीमै सिकाउँछ।
नै त्यो सबै हामीले युट्युबमै पाइहाल्छौँ कि, पाउनु त नपाउनु सबै युट्युबमै पाइहाल्छौँ।
त्योहरूलाई
तर के हो हुनाले अब अलिकति हामी यहाँ पढ्यौँ भने सिलेबसको अनुसार जान्छौँ नि त। फर्स्टमा कुन कुरा सिक्ने, सेकेन्डमा कुन कुरा सिक्ने, अनि त्यो सिलेबस अनुसार अनि हामीले भोलि चार्टहरू हेर्दाखेरिमा पनि कुन कुराहरू फर्स्ट र सेकेन्ड त्यो अनुसार भर पर्ने कुरा हो।
आफू केमा हो?
यो ल्यापटपमा हो, तपाईँ ल्यापटप
ए ल्यापटपमा हो? म त मर्निङको हान्ने थिएँ, यस्तो गर्मीमा सकिँदैन,
ए दिउँसोतिर
अनि पानी नै पर्नु पऱ्यो।
पानी त पर्छ होला होइन? आज त ओभर गर्मी छ के।
यस्तो गर्मी कहाँ सक्छ त गेटमा त।
ओहो यहाँ के भइरहेको छ क्या यो ग्राउन्डमा?
त्यहाँ अघि आर्मी छ, ग्राउन्डमा चाहिँ पुलिस बसेको रहेछ, ठिक लाग्यो मलाई।
किन आर्मी किन? मलाई ठिक लाग्यो।
किनकि त्यो पुलिस यता चाहिँ फेन्सिङ गरेर रहेछ, आर्मीहरू रहेछ।
के गरिरहेको छन् आर्मीहरूले आज यहाँभित्र?
ड्रोन के बनाउने रिपेयर गर्ने हो त?
त्यो रिपेयर गर्ने नै हो। नै यहाँभित्र के पुरै
त्यो महँगो छ ड्रोन पनि।
ड्रोन धेरै महँगो छ होइन?
अस्ति त्यो युट्युब नेपालले त्यो उसमा बिक्नु राख्नु त, अनि प्राइस सुनेको 6 पाउन्ड गरेँ क्या, 6 लाख पाउन्ड गरेँ।
ड्रोनको ओभर महँगो भयो नि त्यो।
धेरै महँगो होइन अरे क्या पछि।
हो त एकदमै टाइम पासहरूलाई पनि झन् 1-1.5 लाखबाट पनि सुरु भयो।
होइन क्या, त्यो विज्ञापन गर्दा होइन 6 पाउन्ड होइन ड्रोनको होइन, धेरै महँगो होइन अरे क्या।
होइन किनिसक्यो।
यो हो कुरा त सही हो नि।
कहाँ हाम्रो लागि त महँगो हो।
हाम्रो लागि त्यो ओभर महँगो भयो नि त।
उपयोगिताको हिसाबले त केही महँगो होइन। हेलिकप्टर भन्दा पनि हुन्छ त यहाँ पछाडि
हो हो, नेपालमा त पर्मिट चाहिन्छ है जहाँ पनि है।
हुन चाहिँ हो, सबै पर्मिट अनुसार मात्रै हो।
पर्मिट हो गाउँतिर त तपाईँ कहाँ
ए गाउँतिर त कसले पर्मिट खोज्नेहरू थिए? कहीँ काठमाडौँ कहीँ अब सार्वजनिक एरिया भयो, त्यो एरियामा। ल म नि त
ल त म त्यता यता गाउँतिर त
गाउँतिर त यत्तिकै सिधै लिएर घरको पाखामा बस्छ र यता ए भ्याली बाहिर हो मात्रै हो, भ्यालीभित्र मात्रै अब कुनै कुराहरूमा सबैमा।
कहाँनिर
तपाईँको त मेरो त यता ढुङ्गेधारा हो, ठ्याक्कै ढुङ्गेधारा नागार्जुनतिर। तपाईँको?
पुरानो मान्छे हो।
ए पुरानो बानेश्वर हो। ए त
त्यही भएर म त मर्निङै आउँछु, आर्मीहरू
आर्मीहरू यहाँ के गर्नुला?
भुटेहरू
के अरे?
त्यो मिसिन गर्नु देखाउँछ, भुवा राखेको
खै गाडीहरू ल्याएर ट्रक्क पाऱ्यो। पुरानो गाडी छ नि त यहाँभित्र त।
ट्रेनिङको लागि होला।
ए यस्तो गर्मीमा पनि ओभर गर्मी छ त, ओभर। ल है यो भिड
के
आज ओभर गर्मी छ त बाहिर त।
तपाईँ सेटिङ मिलाई मिलाई टेटिङ गरेर आउनुहुन्छ कि
हो सेटिङ मिलाइकन
सेटिङ मिलाई मिलाई पुरै चिल पारेर तपाईँ डेटिङ गरेर आउनुभयो।
फेरि कस्तो सेटिङ हो क्या भाइ?
यहाँ त तपाईँ त डेन्जर मान्छे चिन्नुभयो,
कस्तो सेटिङ हो क्या? अचम्म लागिरह मलाई तपाईँको सेटिङ भन्नाले।
यस्तो डेन्जर पारेर हिँड्नुभयो।
सेटिङ त म कहाँ थिएँ, के गरिरहेको थिएँ भनेर तपाईँले मेरो अगाडिको भिडियोमा देखिसक्नुभयो, नभए चाहिँ अगाडि हेरिहाल्नु भयो, देखिहाल्नुहुन्छ। 2082 काठमाडौँ महानगरपालिकाले दिएको सिप मेलामा म पनि भाग लिएको थिएँ होइन। मेरो चाहिँ ल्यापटप रिपेयरिङमा हो गाइस। मैले त्यहाँ आज हिजो 3 दिन हामीले केएमसी कलेजमा गरेको थियौँ भनेपछि आज ठ्याक्कै आजबाट हाम्रो टुडी खेलमा स्टार्ट भयो है। अहिले टुडी खेलमा एकदम सोचे भन्दा पनि फरक छ क्या। हामीले जुन सिक्नुपर्ने हो नि ल्यापटप रिपेयरिङको लागि हुन्छ नि सामानहरू भयो, फिजिकल एकदम पहिले ट्याक्कै उसमा हामी बस्नुभन्दा पहिल्यै टेबलमा एकदम सजाएर राखिराख्नु भएको छ। एकदम के सिक्नुलाई आफूलाई जे जे आवश्यक पर्छ नि सबै कुरा ल्यापटप रिपेयरिङमा जे जे सिक्नुपर्छ नि त्यो सबै कुरा त्यहाँ छ के। अनि मलाई एकदम त्यो एकदम राम्रो लाग्यो है। जे होस् 2082 सिप मेलामा एकदम लगभग त्यो सिक्नेले सिपहरू लगभग फुल्ली सिक्छन् होला, फुल्ली फिजिकल नै प्र्याक्टिकल हुन्छ होला जस्तो लाग्छ मलाई है। मेरो अनुभवमा मलाई पनि एकदम राम्रो लाग्यो। तर आज हाम्रो क्लास भएन। हाम्रो क्लास किन भएन भनेपछि आज सरले आउन भ्याउनु भएन। आज सर आज बाहिर हुनुहुन्थ्यो, लगभग आउँदा आउँदै भ्याउनु भएन। नभ्याइसकेपछि भोलि गर्छु भन्नुभएको छ। भोलिबाट हाम्रो क्लास निरन्तर हुने छ। अनि आज चाहिँ हामीले केही गरेनौँ, हाम्रो यति नर्मल इन्ट्रोडक्सन भयो है। अनि यतिकैमा हाम्रो क्लास चाहिँ इन्ड भइसक्यो। अब भोलिबाट म के के गर्छु, कस्तो गर्छु भन्ने कुरा तपाईँहरूलाई सबै देखाइहाल्छु। तर ठ्याक्कै आज पानीले मलाई भेटाएन कि, ठ्याक्कै एक घन्टा अगाडि म घर आइसकेँ, ठ्याक्कै एक घन्टा पछि पानी आयो। तर let's see guys, हेरौँ अब त्यहाँ कस्तो सिप सिकिन्छ। लगभग राम्रै सिकिन्छ मेरो अनुभवमा। अनि गाइज अब ठ्याक्कै साँझ पनि परिसक्यो है। अनि ठ्याक्कै मैले अब मेरो आफ्नो भ्लग भिडियोलाई यतै इन्ड गर्नुपर्ने हुन्छ। के कस्तो लाग्छ मेरो भ्लग भिडियो हेरिसकेपछि सुझाव सल्लाह प्रतिक्रिया दिन भने नबिर्सनु होला। ओके बाई, मिल्ते हौँ नेक्स्ट भ्लगमा।